नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म आज सन् 2025 र विक्रम सम्वत 2082 सालको प्रेम रिलेसनसँग सम्बन्धित प्रेम जीवनका लागि, माया र प्रेमका लागि कर्कट राशिमा जन्म लिनुहुने व्यक्तित्वहरूका लागि कस्तो रहेको छ, तपाईँको भाग्य, तपाईँको शुभ फल, अशुभ फल, जीवनमा छुटिनु पर्ने, टाढिनु पर्ने, राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ, समग्रमा 2025 को लागि सम्पूर्ण भविष्यवाणी लिएर प्रेम जीवन र प्रेम माया र प्रेमका लागि लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र तपाईँको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवताहरूले हजुरलाई सदा कृपा प्रदान गरून्, सुखेको तपाईँलाई जीवनमा फलहरू प्राप्ति गराउन् र भाग्यले तपाईँलाई सधैँ साथ दियोस् भनेर म भगवानसँग प्रार्थना गर्दै ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपा आशीर्वाद तपाईँहरूलाई प्राप्ति होस्।
Here's what is new on Parallels.
इष्टदेव, कुलदेव, वरुणदेव, वास्तुदेव, ग्राम देवताहरूको तपाईँलाई कृपा प्राप्ति होस्। आउनुहोस्, आज हामी 2082 को लागि र 2025 का लागि जो कर्कट राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूको प्रेम जीवन कस्तो छ यसका बारेमा आज हामी अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी चर्चा गर्दै गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। प्रेम जीवन 2025 र 2082 साल कर्कट राशिका लागि यो वर्ष जीवनमा तितो र मिठो, नोकझोक आदि अवरोधहरू, बाधाहरू, यी विभिन्न समस्याको सामना गर्नुपर्छ। किन भन्दा गुरु बाह्रौँ भावमा छन्, केही खर्च हुन सक्छ, विदेशको यात्राको योग बढेको छ, विदेश जान सक्नुहुन्छ, विदेशमा रमाउन सक्नुहुन्छ, आफ्नो जन्मस्थानबाट पर बस्ने योगहरू छन्। इष्ट मित्रप्रति गलत भावना, शङ्का भावहरू उत्पन्न हुन सक्छन्, गरी खाएको देख्न सक्दैनन्। रिस र आवेश अहङ्कारका कारणले निजी जीवन, प्रेम जीवनमा खटास उत्पन्न हुन सक्छ। कहिलेसम्म यो पनि म तपाईँलाई भन्दैछु। 2025 को भविष्यवाणी अनुसार प्रेम जीवनमा कर्कट राशिका व्यक्तिहरूलाई र 2082 को भविष्यवाणी अनुसार यो बेला जीवनसाथीसँगको सम्बन्धमा छुट्टिनु पर्ने अप्ठ्यारो परिस्थितिहरू, तितोपनहरू, यी प्रबल शङ्काहरू, आशंकाहरू एकार्काको प्रतिको भावले या अन्य तेस्रो व्यक्तिका कारणले तपाईँको जीवनमा अनेक प्रकारका तनावका स्थिति सामना गर्नुपर्नेछ। तपाईँलाई भरपुर साथ तब मात्र प्राप्ति हुनेछ केही ग्रहहरूका जब परिवर्तन भएर, नत्र तितोपनहरू उत्पन्न हुनेछ। लभ लाइफ, म्यारिड लाइफ, तपाईँको रिलेसनमा बस्नेहरू र प्रेमको खोजीमा रहनेहरू लापरवाही नगर्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। तपाईँको भारी पर्न सक्छ र छुट्टिनु पर्ने अवस्था र तनाव र अत्यन्त सङ्कटको उत्पन्न हुन सक्ने देखिन्छ। खासै त्यति म्यारिड लाइफ र तपाईँको लागि लभ लाइफमा त्यति राम्रो देखाएको छैन सुरुवातको समय। वैवाहिक जीवनमा केही समय एकार्काप्रतिको मनमुटाव भएर छुट्टिनु पर्नेछ, बेहद झगडा हुन सक्ने सम्भावना छन्, एकार्काप्रतिको अप्ठ्यारो परिस्थिति छ, एकार्कालाई प्रेमपूर्वक बुझ्नुपर्नेछ। बीचमा लडाइँ, झगडा, कलह, चिन्ता अनेक प्रकारका छन् भने प्रेमपूर्वक तपाईँ अगाडि बढ्नुपर्नेछ, यसबाट जोगिनुपर्नेछ, प्रेमपूर्वक एकार्कालाई सम्झने कोसिस गर्नुपर्छ। यसमा चाहिँ तपाईँको जीवनसाथीप्रतिको मनमुटावका कारणले, आफ्नो कारणले अनेक प्रकारका समस्याका सामना गर्नुपर्ने 2025 मा कर्कट राशिलाई देखिएका छन्। कर्कट राशिलाई भाग्य स्थानमा राहु र केतु, राहु रहनेछ। यसले पूर्ण रूपमा राहुको दृष्टिले पनि तपाईँको रिलेसनलाई चाहिँ बिगार गर्नेछ 2025 का लागि र 2082 का लागि। यसमा लभ बर्ड्सका लागि केही समय पछिको समय सुधार हुन्छ यदि तपाईँ अलिकति वैदिक विधिद्वारा ग्रहको शक्ति शान्ति या राम्रो ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। प्रेम जीवनको हिसाबले तपाईँको एउटा यसमा हेर्ने हो भने केही पछि चाहिँ तपाईँका घर परिवारको सल्लाह सुझाव अनुसार राम्रो होला र सुख समाचार, रोमान्स, रोमान्टिक प्राप्ति हुन सक्छ मे महिनापछिको केही समयमा र राम्रो प्रतिफल आउन सक्छ। म्यारिड लाइफ, सन्तान प्लानिङ, घुमफिरको यात्राहरू, देश विदेशको भ्रमणहरू, पिकनिक पार्टीहरू, एकार्का साथीबीचको आपसी सम्बन्धहरू, तपाईँका जीवनमा योग्य साथीहरू पनि प्राप्ति हुनेछन् र सोचे पहिलाको समयमा धेरै नै समस्याहरू आउन सक्ने देखिन्छ। त्यसका कारणले पार्टनर बीचमा मतभेद नहोस्, सोच सम्झेर अगाडि बढ्नुहोस्। पेसेवर जीवनमा तपाईँको लागि भोलि गएर कुनै शङ्का उत्पन्न नहोस्, एकार्कालाई चाहिँ कसरी हुन्छ साथ दिनुपर्ने, सम्झिनुपर्ने समय आएको छ। यसमा धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कट छन्। प्रेम जीवन 2025 2082 का लागि नयाँ नयाँ इष्टमित्रहरू रोज्ने या साथीहरू बनाउने चक्करमा तपाईँको पुरानो रिलेसनलाई तोड्नुपर्ने अवस्था हुनसक्छ, तनाव हुनसक्छ, बेचैनी हुनसक्छ, बाधाहरू आउन सक्छन्, धोकाहरू हुनसक्छ, एकअर्काप्रतिको सम्बन्ध बिग्रन सक्छ, अनेक प्रकारको नराम्रो प्रतिफल परिणाम जीवनमा असफल हुने योगहरू बढी देखिएका छन्। यसका कारणले गर्दा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, बृहस्पति शनि तपाईँको जीवनमा महत्त्वपूर्ण क्षेत्रहरूमा जस्तै दीर्घकालीन योजनाहरू, भावनात्मक रूपमा आवश्यकता, आर्थिक विदेशी सहयोगहरू तपाईँका लागि यहाँ तीव्र गतिबाट प्राप्ति हुनेछन्। विदेश बस्नेहरूका लागि राम्रो छ र सबैभन्दा महत्त्वपूर्ण परिवर्तन मध्येमा एक तपाईँको जब शनि मीन राशिमा प्रवेश गरेर मिथुन राशिमा तपाईँको गुरु प्रवेश गर्नेछन्, बुध शुक्र मङ्गलसँगै यी दुवै ग्रह वर्षभरि वक्री अवस्थामा रहने भएका कारणले केही अप्ठ्यारो परिस्थिति हुन्छ। वक्री अवस्थाको अवस्थामा ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। बुध मार्च जुलाई नोभेम्बरमा वक्री रहनेछ। यसै गरी अप्रेलमा शुक्र र डिसेम्बर र फेब्रुअरी महिनासम्म मङ्गल, अक्टोबरदेखि नोभेम्बरसम्म बृहस्पति र शनि चाहिँ तपाईँको लागि पूर्ण रूपले जुलाईदेखि अक्टोबरसम्ममा वक्री रहनेछन्। यो अवस्थामा दीर्घकालीन योजनाहरू प्रभावहरू गत वर्ष जस्तै अबादी सुरुवातको समयमा अलिकति प्रभाव हुनेछ। फेरि पनि तपाईँको लागि कर्कट राशिका व्यक्तिलाई बाह्रौँ भावको जुन बृहस्पति छ त्यसले प्रभाव पार्न सक्छ। तपाईँको लागि पनि 2025 को मे पछिको समयमा 2082 साल वैशाखबाट उता चाहिँ प्रेम जीवनका लागि गुरुको कृपा रहनेछ। देवगुरु बृहस्पतिको कृपाले जटिल जटिल समस्याबाट मुक्ति प्राप्त गरेर तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, नाम दाम, इज्जत, धन सम्पत्तिहरू आदि कमाउने योगहरू बन्दै जानेछ। नत्र अनेक प्रकारका समस्याहरू प्रेम रिलेसनसँग सम्बन्धित तपाईँको आउन सक्छ। प्रेम जीवनमा कर्कट राशिका लागि सन्दर्भमा मे पछिको समय तपाईँको लागि पनि अनुकूल छ। मार्च महिनासम्म शनि पञ्चम भावमा, यसले आफ्नो केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, यी विभिन्न कारणहरू छन्, यसले निकै प्रभाव पार्न सक्छ, अनुकूलतामा कमी पार्न सक्छ, किनकि यसले चाहिँ तपाईँलाई अप्ठ्यारो परिस्थिति देखाएको छ। किन भन्दाखेरि यो कर्कट राशिमा पञ्चम भावमा शनिको दृष्टि रहनु त्यति राम्रो होइन मेसम्ममा। मे पछिको समयमा तुलनात्मक रूपमा सुधार भएर तपाईँको विवाह योग्य व्यक्तिहरूको विवाह हुनेछ, खुसीहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ, शुभ समाचारहरू प्राप्ति गर्न सक्नुहुन्छ, एकाअर्काप्रतिको प्रेम भावहरू बढेर जानेछ, वास्तविक जीवनमा एकमा प्रेम घोलिनेछ। 2025 भविष्यवाणी, 2082 भविष्यवाणी कर्कट राशिका लागि यो रिलेसनमा रहनुहुने व्यक्तिहरूका लागि पछिको समय जुन मे महिना 2082 साल वैशाख महिनाबाट तपाईँको एक अर्काप्रति छिट्टै प्रेममा रहनुहुनेछ। प्रेमको खोजी जो सिङ्गल हुनुहुन्थ्यो उहाँहरूलाई सुधार हुनेछ। धेरै खुल्ला आफ्ना भावनाहरू व्यक्त गर्न सक्नुहुन्छ, एकाअर्काप्रतिको मन साटासाट गर्न सक्नुहुन्छ र तपाईँलाई कई क्षेत्रबाट हरेक चिजहरू प्राप्ति हुनेछन्, धनको प्राप्ति हुनेछ, मार्गहरू बाटाहरू खुल्नेछन्, छिटो छिटो परिवर्तन हुने सम्भावना छ। एकाअर्काको जीवनलाई राम्रोसँग बुझ्नुहुनेछ, सुरक्षित महसुस गर्नुहुनेछ, तपाईँको सफल जीवन प्राप्ति गर्न सक्नुहुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि हटेर जानेछन्। एकाअर्काको खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। भावुक र भावुकतावश तपाईँले निकट जीवनमा एकाअर्कालाई सहयोग दिनुहुनेछ। कहिलेबाट भन्दाखेरि मे महिना 2025बाट जब गुरु तपाईँको आय भावमा प्रवेश गर्नेछन्, यसले राम्रो राम्रो प्रतिफल, परिणाम, सहजता, बुद्धि विद्याद्वारा सहज रूपमा तपाईँलाई स्नेह र प्रेमले भरिदिनेछ। अर्को कुरा चाहिँ सुरुवातको समय बरु विदेश जान चाहनुहुन्छ, विदेशमा रहन चाहनुहुन्छ, आफ्नो जन्मस्थानबाट पर रहन चाहनुहुन्छ भने राम्रो छ। कर्कट राशिका व्यक्तिहरूलाई भावनात्मक रूपमा केही कारण, जीवनको केही पक्षहरू, आवश्यकहरू जनवरी, फरवरी, मार्च, अप्रेल महिनासम्ममा कठिनाई, तेस्रो व्यक्तिको हस्तक्षेप, तेस्रो व्यक्तिका कारणले या अन्य व्यक्तिका कारणले पनि नराम्रो एउटा पार्टनरमा तपाईँको लागि समस्या पार्न सक्छ। राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। व्यक्तिगत जीवनमा थप ऊर्जा, आँट, बल, पराक्रम, केही नेगेटिभ प्रभावहरू पनि रहन सक्छन्। अरूको कुरा सुन्दिनाले, अरूको कुरालाई प्रभाव बढी भएका कारणले ती समस्या, ती सामना तपाईँले गर्नुपर्नेछ। अनावश्यक बाधाहरू, अवरोधहरूमा नपर्नुहोला। तुलनात्मक रूपमा विवाहित जोडीहरूका लागि एउटा राम्रो समय जब तब प्राप्ति हुनेछ मे महिना 2025बाट वैशाख 2082 सालबाट। वास्तविक जीवनमा कर्कट राशिका लागि जीवनसाथीको सम्बन्ध भने तितो मिठो नै भावना रहनेछ। विवाहित र पार्टनर बीचसँग भावनात्मक रूपमा सन्तुष्टि रहन मेबाट राम्रो हुन्छ र पहिलेकै 2024 जस्तै 2081 जस्तै तपाईँको मे महिना अप्रेल महिनासम्ममा गलतफहमी, शङ्का, अशान्ति, शान्तिमा भङ्ग हुने, अनेक प्रकारको कष्टहरू, बाधाहरू उत्पन्न हुन सक्ने अझै पनि रहन सक्छन्। जीवनसाथीको बीच चर्को बहस उत्पन्न हुन सक्छ। मे महिनाको 2000 मार्च महिनाको 2025बाट 29 मार्चबाट 2.5 दशा समाप्त हुनेछ। जीवनमा सुन्दर फुलहरू खेल्नेछन्, जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ, नयाँ नयाँ चिजको प्राप्ति हुनेछ। वैवाहिक जीवनमा गहिरो अर्थ र सकारात्मक भावहरू बुझ्नुहुनेछ। भावनात्मक रूपमा वफादारी र समझदारीका योगहरू छन्। इष्ट मित्र आफन्त हरेक क्षेत्रमा तपाईँको भावनात्मक रूपमा राम्रो तरिकाले अगाडि बढ्न सक्ने र राम्रो प्रतिफल परिणामहरू हुन सक्ने, एकअर्काप्रतिको भावहरूलाई चाहिँ तपाईँले जोगाउनु पर्छ मे महिनासम्ममा, नत्र झगडाका बावजुद एकअर्कालाई बुझ्न गाह्रो हुनेछ, छुटिनु पर्ने अवस्था छ। र विवाह गर्ने योजना छ भने बिचमा तपाईँको समस्याहरू आउन सक्छ मे महिनासम्ममा र जीवनसाथीसँगको सम्बन्धमा सबै गुणहरू फेला नपर्न सक्छन्। हुन त तपाईँको ग्रह अनुसार, तपाईँको राशि अनुसार फरक पनि हुन सक्छ। तपाईँको ग्रह कस्ता भावमा बसेका छन्, एउटा यो राशि विभिन्न बृहस्पति, शनि, राहु, केतु आदि ग्रहको आधारितमा फलित गरेको वार्षिक राशिफल हो। यसमा प्रेम खोज्दै हुनुहुन्छ, प्रेम साथी खोज्दै हुनुहुन्छ, जीवनसाथी खोज्दै हुनुहुन्छ भने वैवाहिक जीवनमा मे महिनापछि मे महिनाबाट तपाईँलाई राम्रो प्रभाव हुनेछ। कर्कट राशिका व्यक्तिलाई 2025 ले एउटा रोमान्स रोमान्टिकले प्रेम जीवनमा मेबाट भरिनेछ। त्यहाँभन्दा पहिलाको यताको धेरै अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू, नराम्रा प्रभावहरूबाट जुझ्नुपर्ने स्थिति आउन सक्छ भनेर देखिएको छ। जोगिनु होला, नत्र धेरै कष्टकारहरू जीवनमा तपाईँको जीवनमा उत्पन्न हुन सक्ने भएका कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था देखाएको छ। मधुरतामा कमी आउनेछ, जीवनमा कमी आउनेछ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, परेशानीहरू बीचमा रहन सक्छन्। कर्कट राशिका लागि 2025 2082 मे महिनाबाट धेरै नै सुधार भएर राम्रो प्रतिफल परिणाम हुनेछ र मानसिक तनाव पनि कम भएर जानेछ र तीर्थयात्राहरू, देश विदेशको भ्रमणहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। यसमा कुनै पनि त्यस्ता अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू तपाईँको जीवनमा नआउने भएका कारणले तपाईँहरू सजिलै यसलाई पार गर्न सक्ने र आफ्नो जीवनलाई पनि सुधार गर्न सक्ने योगहरू ग्रहले चाहिँ देखाउँछ हजुरहरूको जीवनमा। कर्कट राशिका लागि अन्त्य भविष्यवाणी रिलेसनसँग सम्बन्धित हामीले कुराकानी गर्दै गर्दा यो वर्ष प्रेम जीवनमा मे महिनाबाट सुधार भएर तपाईँको सन्तान प्लानिङ, शुभ फल, विदेश यात्रा, विदेशमा पढाइ, एक आपसमा मधुर सम्बन्ध, प्रेम, वैवाहिक जीवनमा एकअर्काप्रतिको राम्रो सहयोगहरू, एकअर्कालाई बुझिने, एकअर्कालाई हेरचाह गरिदिने गुणस्थित जीवनहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन। वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।